Hello everyone, good afternoon, सेवा, नमस्कार, welcome back to my channel again. म चाहिँ बिन्ता राई, मेरो घर चाहिँ भोजपुर हो। र अहिले चाहिँ यस्तो कामको रफ्तार छ कि म बिहान भ्लग स्टार्ट गर्छु या दिउँसो या बेलुका, पत्तै हुँदैन, थाहै हुँदैन होइन। र आज चाहिँ दिउँसो भन्दा नि अहिले चाहिँ बाख्रा गोठालाबाट आएर भ्लग स्टार्ट गर्दैछु, सायद 5 बज्यो होला। अनि आज चाहिँ हामी के गर्दैछौँ त, अनि किन भ्लग स्टार्ट गरेँ? मेरो फुलहरू चाहिँ यतिको रहेछ, यसलाई गोडेर निकाल्दा अनि नसारिकन यहीँ हुँदाखेरि चाहिँ ठिक्क हुन्छ, किनकि माथि सार्ने ठाउँहरू पनि छैन, पातलो पातलो हुने रहेछ, ठिकै छ। हाम्रो चाहिँ भोलि चाहिँ, अहिले चाहिँ हाम्रोमा कोदो रोप्नेको एकदम मेरो चलिरहेको छ, अनि यति फोहोरी भइरहेको छ। अनि त्यसपछि अहिले चाहिँ हाम्रोमा के अरे कोदो रोप्नुको लागि मम्मी र बुवाले बिहानदेखि उखाल्नु भएको छ। बिउ त राम्रो रहेछ नि, हो त, सलक सलक के ठिक्क रोप्ने बेला भएको रहेछ। अरूको त्यत्रो यत्रो साग पनि हान्नु भएको हो। ए ल, अब यसलाई भर पर पुऱ्याउनुपर्छ भरे, भोलि बिहान त भ्याइँदैन, डोकामा लाउँदै पर। पर्साने बाङ आइराख्नु भएको छ त। ए बाख्राले दुःख दिएर थुन्ने बेलामा। अनि बिउ चाहिँ योपालि हाम्रो त्यति उम्रेन, तपाईँहरूले देखिहाल्नुभयो। हाम्रो दादे चाहिँ कसले लगिदिएछ, अनि बुवा र मैले चाहिँ हातले यसो जिलाएको थियौँ, पातलो पातलो उम्रेको छ। जे होस् तल हाम्रो कोदो रोप्ने ठाउँ जति चाहिँ ढाक्छ होला भन्ने, ढाक्छ होला नि मम्मी, ढाक्छ होला। अनि अब भोलि भइभरको खेताला सबै उतै भनेर उतै लाग्नु, टाढो मेलो सक्नु भनेर चाहिँ मम्मी बुवाले बिहान अनि दिउँसो घरको काम गर्दै यहाँ अब सकाउनु लाग्नु भएछ। अब यति यति रहेछ, आधी धेरै नै उखाल्नु भएछ नि। अनि त्यसपछि अब हाम्रो चाहिँ मकैहरू पनि भाँचिसक्यौँ, मकैहरू पनि अब हिउँदे हिउँदे मकै छरिसक्यौँ। त्यसपछि बोडी र मकै छर्नु भएको होइन, अनि बोडी र मकै छरिसक्यौँ। अनि त्यसपछि यहाँ पनि अब मकैहरू अलिअलि छर्नुपर्ने कि कसो के भन्नुहुँदै थियो।
दाल हान्नु बाँकी।
दाल हान्नु, अब दाल त भर्खरै सिजन आउँछ, अब दालहरू हान्नु बाँकी। जे होस् हाम्रोमा चाहिँ छिट्टै मकै पाक्छ है। कति धेरैले चाहिँ सोधिराख्नु भएको थियो तपाईँहरूकोमा चाहिँ कति छिटो पाक्दो रहेछ भनेर। हाम्रो चाहिँ औल बेसी पर्छ नि त, अनि हाम्रो चाहिँ धेरै गर्मी गर्मी ठाउँ हो, त्यसैले हाम्रोमा चाहिँ धेरै भनेको 4 महिना लाग्छ, नत्र 3 महिनामा प्रायः मकैहरू पाकिसक्छ। हाम्रो चाहिँ अस्ति छरपष्टै भएको मकै बारीहरू चाहिँ यस्तै जोतजात गरेर भ्याएसम्म सकेसम्म गर्दैछौँ। अनि हाम्रो बुवा र मम्मी चाहिँ यहाँ मस्त तरिकाले राजमा डेमाको नि भोलि खेताला रहेछ, बिउ उखाल्दै हुनुहुन्छ। सानो सानो छ डेमाहरूको त।
एक दिन अगाडिको त।
अनि अब त्यही हो साथीहरू, म चाहिँ भोलिको लागि अब भोलि त खेतालालाई खाजा दिनु पऱ्यो। अनि सब तरकारीहरू बारीभरि छ, अब खोज्नु पर्ने हुन्छ त्यसलाई पनि। अनि अब त्यो खोजेर त्यसपछि ठिक पारेर भोलि बिहान कति बेला छिट्टो उठेर अनि पकाइ तुलाइ गर्नु पऱ्यो। अनि आफू मेलोमा अगाडि गएन भने खेताला पनि जानुहुन्न, त्यही भएर आफू मेलामा जानु पऱ्यो। आमा, मभन्दा अर्को अर्को रहेछ यो बिउ त, ठुल्ठुलो पो भएछ त।
डेमाको मसिनो छ।
अँ, मसिनो छ, चिउरुक चिउरुक परेको, त्यो पनि प्याचक प्याचक छ क्या, कलिलो मल नभएको त्यस्तो हुँदो रहेछ क्या।
मल हुनु पऱ्यो नि त। प्लेटमा।
ल हेर्दै गर्नु होला है। यो भोलिलाई तरकारी के गरी टिप्ने नै।
घट्टे सट्टे धेरै साह्रो धेर पर्दैन होला त, कति टिप्दैछस्?
त्यो ठुल्ठुलो त टिप्नु पर्यो भनेर नि।
खोइ बिउ कहाँ राखेको भन्थ्यो आमाले एउटा।
त्यो बिउ राख्नु भएको होला त्यहाँको त्यहाँको त टिप्यो।
पुग्छ होला त्यतिले? पुग्दैन।
बिउ नचिउ गट्टाहरू पनि मिस। ए, यहाँ पनि कहाँको कुन राख्नु भएको छ? ठुलो होला त्यो त, टिपे त होला। अब मम्मीले मार्नै पर्नुभयो फेरि। यो पनि एउटा छिप्पिएको रहेछ। साथीहरू, यसको चाहिँ नाम, यो मैले त डालो लिएको, डालोमा बोक्नु अप्ठ्यारो हुँदो रहेछ। देख्नुभयो, यसको चाहिँ नाम के हो भन्नुहुन्छ भने यसको चाहिँ नाम चिचिन्डा हो। अनि भोलि चाहिँ सबै हामीले सब्जीहरू चाहिँ मिक्स गरेर पकाउने होइन, अनि त्यही भएर थोरै क्यामेरा मिलाउनु पर्यो। अनि यो चिचिन्डा अनि गट्टा, फर्सीको गट्टा अनि मुन्टाहरू सबै मिक्स गरेर पकायो भने मिठो हुन्छ नि त। त्यही भएर अनि कामको पनि एकदमै धेरै रफ्तार छ क्या, कसरी चाहिँ मिलाउनु भनेर क्या साथीहरू। भोलि त मेरो खेताला आउनु नि टक्कसँगले, फेरि मारिदिन्छु। साथीहरू, रात पऱ्यो रात। अहिले चाहिँ म ट्याक्कै मेरो, तपाईँहरूलाई थाहा छ, म मेरो ड्युटीबाट फर्किँदैछु। के ड्युटी त यो भएन भने चाहिँ तपाईँहरूले पनि मेरो भ्लग हेर्न पाउनुहुन्न। के रहेछ त गेस गरिसक्नुभयो होला डेली भ्युवर्सहरू चाहिँ। अनि तपाईँहरूले यदि थाहा पाउनु भएन भने चाहिँ मेरो योभन्दा अगाडि अगाडि अगाडितिरको भ्लगहरू हेर्नु होला। मैले त्यहाँनिर सबै भनेको छु म के ड्युटी छ मेरो बेलुकाको भनेर। अनि अहिले चाहिँ घर फर्किँदै गरेको, अनि एकदमै कामको रफ्तार, एकछिन बस्नु पाइँदैन। अनि त्यही माथि मेरो चाहिँ एकदमै प्रेसर लो भएर अहिले चाहिँ मलाई गाह्रो भइराखेको छ। अनि भोलि चाहिँ मेरो खेताला छ नि त, अनि भोलिको लागि रेडी गर्दै, खानाहरू बनाउँदै, बसाल्दै, अब यताउति सब्जीहरू अब पनि खोजखाज गर्दा भोलि त सब भ्याइँदैन नि त। बिहानको राति उठेर खानाहरू बनाएर खाजाको लागि अनि सब्जीहरू बनाउनु पर्छ। अनि अहिले गट्टाहरू त छ कि फर्सी गट्टाहरू सिजन हो नि त, तर त्यो मात्रै मिठो हुँदैन क्या, गुलियो हुन्छ। अनि त्यही भएर अब चिचिन्डा, घिरौँला, सबै कुरा, घिरौँला चाहिँ होइन, चिचिन्डा, गट्टाहरू, फर्सीको गट्टा, त्यसपछि म त सबै कुरा आलु अनि सोयाबिन सबै मिसाएर पकाउने। बी रोगो रोगो केले तर्सायो भने त फटेङ्ग्रा रहेछ। मारा मुझे। अनि त्यसपछि साथीहरू अब त्यस्तै उस्तै हेर्नु न, रात परिसक्यो क्या, रात परिसक्यो हेर्नु न। हो, रात परिसक्यो। अनि बाटो चाहिँ यस्तो छ, अहिले गाउँको हालत यस्तै छ नि त। अनि बाटोहरू चाहिँ यस्तै छ, बबाल भनौँ न, हाम्रो त यस्तो छ रोड। अनि त्यसपछि सबै कुराहरू चाहिँ अब तपाईँहरूलाई थाहा छ, हामी घरमा फ्यामिली अहिले चाहिँ तिनजना मात्रै छौँ नि त, सबै कुराहरू गर्नुपर्ने हुन्छ। त्यसको कारणले गर्दा अनि कति धेरैले चाहिँ अस्तिको त्यो योभन्दा अगाडि, त्यसपछि अगाडिको भ्लगमा गएर हेर्नु होला। त्यो भ्लगमा चाहिँ जस्ट मेरो यात्राको भ्लग थियो, चतरादेखि भोजपुरसम्म, अनि अस्तिको त्योभन्दा अगाडिको पनि भोजपुरदेखि चतरासम्म, इटहरीसम्मको यात्रा। त्यो भ्लगमा चाहिँ सबैजनाले भन्नुभएको थियो, तपाईँहरूको भोजपुर जस्तो ठाउँमा चाहिँ त्यस्तो त्यस्तो अब होइन मान्छेहरू, अब मैले नाम चाहिँ लिनु चाहिनँ, उहाँहरू जस्तो अब ठुलो ठालो मान्छेहरू भएर चाहिँ पनि त्यस्तो असुविधा, बाटो त्यस्तो बनाउनु पर्ने हो राम्रोसँगले भन्ने खालको कमेन्टहरू गर्नुभएको थियो। त्यो बाटो चाहिँ हाम्रो भोजपुरको होइन, त्यो चाहिँ उदयपुर मैनामैनी बेलाका नगरपालिका होला सायद, बेलाका नगरपालिका हो। अनि उहाँहरूको अब उहाँहरूको ठाउँको हो त्यो त, उहाँ यहाँबाट त सुदन शेरदनहरूले गएर गर्नुपर्ने कुरा त हुँदैन उहाँहरूले त। अनि त्यही भएर अब त्यस्तै हो। अब बाटो चाहिँ अनि एब्बर डेन्जर एउटा भ्लग बनाएको थिएँ। अनि गाडी चाहिँ अर्को दाइको, अनि त्यसपछि दाइको थियो, त्यसपछि चलाउने चाहिँ अब साथी जस्तै भनौँ न, उसले चलाइरहेको थियो। अनि अप्ठ्यारो बाटो आएको थियो, रोक न रोक भनेको कि अब हामीलाई पनि उसलाई पनि सहज होस्, हामीलाई पनि सहज होस् भनेर क्या। अब गाडी धेरै अप्ठ्यारो डेन्जर बाटो थियो नि त, अनि त्यसमा चाहिँ रोक न रोक भनेको उसले होस् होस् हामी म लैजान्छु भन्यो कि। अनि हामीले जबरजस्ती गरेर झऱ्यौँ। अनि मैले चाहिँ उस त्यहाँनिर जाठा, अब साथी हो नि त, अनि जाठालाई अब यतिको त नर्मल हो नि, अनि जाठालाई रोक भनेको रोक्नै मान्दैन, कस्तो रहेछ हौ भनेर त्यस्तो खालको भनेको थिएँ। सबैजनाले गाली गर्यो भन्नुभयो, त्यस्तो होइन, हामी साथी साथीमा चाहिँ त्यस्तो चल्छ। सो सबैजनाले मेरो आजको भ्लगलाई पनि हेरेर माया गरिदिनु होला। अब चाहिँ गफै गफमा घर पनि आइसकेँ, त्यसपछि रात पनि परिसक्यो। अब बाई बाई सबैजनालाई, लट्स अफ।